दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना शुभचिन्तकहरूलाई घन्टी सिंहदरबार पसेको र देशको मतपत्रमा सदाका लागि घन्टी चुनाव चिन्ह बसेको भन्दै बाँकी काम आफूहरूले गर्ने बताएका छन्। उनले समर्थकहरूलाई चिन्ता नलिन र पिर नगर्न पनि भनेका छन्। पार्टी स्थापना भएको 2 वर्ष पुगेको अवसरमा आज शुक्रबार सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट लेख लेख्दै उनले 2 वर्षमा आफूहरू हल्ला नै नगरी सिंहदरबार पसेको बताएका छन्। सम्झनुस् त, देश तथा विदेशका टोल टोल बस्ती बस्तीका आम मान्छेको आवाज बोल्दा बोल्दै त्यो आवाजलाई घन्टीमा रूपान्तरण गरेर 2 वर्षमा हामी हल्ला नै नगरी सिंहदरबार पसिसक्यौँ। उनले लेखेका छन्, 21 सांसदले 1 वर्षमा सिङ्गो सदनको ध्यान तान्यो, 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ, रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले आफूहरू उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको पनि तर्क व्यक्त गरेका छन्। कुरा बाटोको हो, बाटोमा त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ, उनले लेखेका छन्। उनले कैयौँ कठिनाइहरूलाई चिनारी एउटा पार्टी स्थापित हुन नसक्ने बताएका छन्। भनेका छन्, वैचारिक अस्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गर्दै हामी यो यात्रा सम्पन्न गर्ने समेत उनले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने हो भने बोल्ड निर्णय गर्नुपर्ने डाक्टर मुकुल ढकालले टिप्पणी गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने हो भने बोल्ड निर्णय गर्नै पर्ने डाक्टर मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी जोगाउने र जनताको आशा भरोसालाई पूरा गर्ने हो भने बोल्ड डिसिजन गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। रासपा स्थापनाको 2 वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश जारी गर्दै ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने वा नजोगाउने हाम्रो औचित्य के हो, गम्भीर र उच्च संवेदनशील प्रश्नका अगाडि आफूहरू खडा भएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने वा नजोगाउने हाम्रो औचित्य के हो, गम्भीर र उच्च संवेदनशील प्रश्नका अगाडि हामी खडा छौँ। उनले भने, यो प्रश्न आइसक्यो र यो प्रश्न छ भनेर सार्वजनिक स्वीकारोक्ति गर्दै हामीले हामीमा केही परिवर्तन गरी अगाडि बढेनौँ भने हाम्रा गहन गहन दिनहरू सुरु भए। उनले भनेका छन्, पार्टी जोगाउने हो भने नेपाली जनताको आशा र भरोसालाई जोगाई राख्ने हो भने हामीले उच्च सचेतनासहित जोखिम लिएरै भए पनि केही बोल्ड डिसिजन तथा निर्णय गरेर जानै पर्दछ। मलाई विश्वास छ हामी त्यस्तो निर्णय गर्न अलिकति पनि हिचकिचाउँदैनौँ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनमा धक्का बेहोरेपछि रासपाले देशव्यापी रूपमा कार्यकर्ता कहाँ पुगेर पार्टी कामको सीमा अवलोकन र समीक्षा गर्ने निष्कर्ष निकालेको थियो। पार्टी महामन्त्री डाक्टर ढकालले भने देश दौडामा पठाउने र त्यसको प्रतिवेदन तयार पार्ने जिम्मेवारी पनि दिएको थियो भनेका छन्। दर्शकबिन, यसैबीच भने रवि लामिछाने र बालेन लक्षित प्रधानमन्त्री प्रचण्डले टिप्पणी गर्दै हामीले नलडेको भए तपाईँहरू आउने सम्भावना थियो त भन्दै प्रश्न उठाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले जीवनको उत्तरार्धमा पनि सक्रिय राजनीति गरेको भन्दै निराशा नबाँड्न र नहुन पार्टी पङ्क्तिलाई अपिल गरेका छन्। नेपाल बुद्धिजीवी सङ्गठनको छैठौँ राष्ट्रिय सम्मेलनको आज शुक्रबार काठमाडौँमा प्रज्ञा भवन कमालेदीमा आयोजित उद्घाटन समारोह सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। सम्बोधनको क्रममा उनले देशलाई समाजवादी क्रान्तिको मार्गमा अगाडि बढाइएको विश्वास दिलाएका छन्। उनले अहिले आफूहरू राजनीतिक रूपमा नयाँ चरणमा प्रवेश गरेको र पुरानो ठाउँमा नरहेको स्पष्ट पारेका छन्। जनवादी क्रान्ति आफूहरूले परिकल्पना गरे झैँ परम्परागत मोडेलमा सम्पन्न नभए पनि अब नयाँ ढङ्गले सम्पन्न गरिने उनले विश्वास व्यक्त गरेका छन्। आर्थिक क्रान्तिको विषयमा पनि अपेक्षा अनुसार काम नभएको गुनासो जायज रहेको उनले बताएका छन्। उनले जनयुद्धपछि लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको र देशमा प्रगति पनि भइरहेको सुनाएका छन्। उनले भने भौतिक पूर्वाधार, शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रगति भएका छन्, तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने ठानेका थिए। चाहे जति भएन भन्ने न्युमा समग्र उपलब्धिको महत्त्वलाई अवमूल्यन गर्ने काम नगरौँ। अहिले देशलाई समान्ती शासनतर्फ फर्काउने कोसिस भइरहेको उनले बताएका छन्। उनले हिजो लोकतन्त्रका निमित्त लामो सङ्घर्ष र बलिदान गरेका नेताहरूलाई अपमानित गर्ने र निरङ्कुश तन्त्रको महिमा गाम गर्ने कसरत देखिएको भन्दै त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नयाँ भन्नेहरूलाई पनि पुराना दल र ती दलका शीर्ष नेताहरूको अवमूल्यन नगर्न उनले चेतावनी दिएका छन्। उनले भने, हामी नयाँ हौँ, नयाँ नयाँ गर्दछौँ भन्नेहरूलाई पनि तिनै ठुला पार्टीले ठाउँ दिएको हो। पुरानाले नलडेको भए देशमा लोकतन्त्र र ती नयाँ मान्छे आउने सम्भावना नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीको चियापानमा सहभागी हुन घन्टी घरसम्म पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीको चियापान कार्यक्रममा सहभागी भएका छन्। उनी केही समय अघि मात्रै रासपा केन्द्रीय कार्यालय वसुन्धरा घन्टीघरमा पुगेका हुन्। रासपाले पार्टी स्थापना दिवसको अवसर पारेर चियापान समारोह आयोजना गरेको हो। चियापानमा पूर्व प्रधानमन्त्रीहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भएका छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, दिलेन्द्र प्रसाद बडु, एनपी साउद, विनोद चौधरी लगायत सहभागी भएका थिए। दर्शकबिन, यसैबीच यता सहकारी सम्बन्धी छानबिन समितिको कार्यविधि तयार भएको छ। रवि लामिछानेसँग पनि सोधपुछ गर्न सकिने भएको छ। सहकारीको बचत ठगी, अपचलन, दुरुपयोग र हिनामिनाबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले कार्यविधि तयार पारेको छ। गत असार 2 गते उक्त कार्यविधि पारित समेत भइसकेको छ। प्रतिनिधि सभाले गत जेठ 15 गते सहकारीको बचत ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गरेको थियो। यसैबीच यो समितिको संयोजकमा नेकपा एमालेका सांसद सूर्य थापा छन्। साथै नेकपा एमालेबाट सांसद सरिता भूषाल पनि सदस्य छिन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सांसदहरू बद्रीप्रसाद पाण्डे र ईश्वर देवी नेउपाने, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान सदस्य रहेका छन्। कार्यविधिमा समितिका कार्यक्षेत्र तोकिएका छन्, जसअनुसार सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने भनिएको छ। साथै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताहरूको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने समेत समितिको कार्यादेशमा बताइएको छ। दर्शकबिन, अन्तत सहकारी सम्बन्धी छानबिन समितिको कार्यविधि तयार गरिएको छ भने रवि लामिछानेसँग पनि सोधपुछ गर्न सकिने निर्णय गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रमा मिसन 84 सालको बहस भएको छ। गठबन्धन नगरी एक्लै चुनाव लड्ने निर्णय गर्न दबाव परेको छ। नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू सत्ता केन्द्रित हुँदा युवा नेताहरूले आगामी निर्वाचनमा एक्लै लड्ने योजनाका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टीका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सत्ता केन्द्रित हुँदा युवा नेताहरूले पार्टीलाई एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्ने दबाव बढाएका छन्। कहिले काङ्ग्रेस त कहिले एमालेको काँध चढेर सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको शक्ति निरन्तर ओह्रालो यात्रामा छ। प्रतिनिधि सभामा अहिले माओवादी केन्द्रका 32 जना मात्रै सांसद छन्। 2064 सालको निर्वाचनमा एक्लै लडेर माओवादीले 601 मध्ये 229 सिट जितेर पहिलो दल बनेको थियो। त्यसयता माओवादीको निरन्तर ओह्रालो यात्रा छ। 70 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी पहिलोबाट तेस्रोमा हुत्तिएर 80 सिटमा रोकिएको हो। त्यसपछि माओवादी एक्लै चुनाव लडेको छैन। जनमत ओह्रालो लागेपछि प्रचण्डले आगामी निर्वाचनमा पनि एक्लै चुनावमा नजाने सङ्केत देखाइसकेको बेला आन्तरिक रूपमा एक्लै चुनाव लड्ने घोषणा गरेर जानुपर्ने दबाव बढ्न थालेको छ। 2074 सालमा एमालेसँग चुनावी तालमेल हुँदै पार्टी एकतासम्म पुगेको माओवादी 79को निर्वाचनमा आइपुग्दा काङ्ग्रेससँग मिल्नु पुगेको थियो। तर माओवादीले काङ्ग्रेससँगको चुनावी गठबन्धन कम्फर्टेबल नभएको निष्कर्ष निकालेको छ। नेकपाको अभ्यास विफल भएपछि एमालेसँग पुनः सत्ता सहकार्य भए पनि यो लामो टिक्नेमा आशंका बढ्दो देखिएको छ। दर्शकबिन, यसैबीच शासकीय सुधारका लागि संविधान संशोधन गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेकपा माओवादी केन्द्रले विद्रोहको नेतृत्व तह हुँदै संसदीय राजनीतिमा स्थापित पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष छन्। प्रधानमन्त्री र अर्थमन्त्री हुँदा मुलुकको विकास र समृद्धिको यात्रामा केही नीतिगत र नवीनतम प्रयासको थालनीकर्ताका रूपमा उनलाई लिइन्छ। पछिल्ला निर्वाचनमा उनको दलले सीमित स्थानमा मात्रै विजय हासिल गरेपछि वैकल्पिक धारको राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउने कोसिसमा रहेका भट्टराईसँग राजसाले गरेको कुराकानी। दर्शक महानुभावहरू, सो कुराकानीमा उनले यस्तो बताएका थिए। शासकीय सुधारका लागि संविधान संशोधनमा संशोधन नै गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट घटकहरूले माओवादीसँग बृहत एकता गर्ने देखिएको छ। माधव कुमार नेपालदेखि अशोक राईसम्म लाइनमा रहेको खुलासा भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री महेन्द्र राई यादवले नेकपा माओवादी केन्द्रसँग सम्मानजनक एकता हुने बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले नेसपा विप्लव नेतृत्वको नेकपा, अशोक राई नेतृत्वको जसपा र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी लगायतले माओवादी केन्द्रसँग एकता गर्ने बताएका छन्। हामी पार्टी एकता गर्छौँ, सम्मानजनक हुन्छ हामी भनिरहेका छौँ। माओवादीसँग सम्मानजनक एकता हुन्छ, ठुलो एकता हुन्छ, अब विप्लवजीको पनि हुन्छ उनले भने माधव नेपालजी पनि हुनुहुन्छ। नेता यादवले भने उनले नेकपा एमालेसँग भने एकता नहुने बताएका छन्। एमालेसँग चुनावी तालमेलसम्म हुन सक्ने उनको भनाइ छ। उनले एमाले आफ्नो हठ त्याग गर्नु आवश्यक रहेको पनि बताएका थिए। उनले भने परिवर्तनकारी शक्ति नभएको दावी गर्दै एमाले बजेटमा एमाले जस्तो पार्टी जिम्मेवार नबनेको उनको आरोप छ। एमाले माओवादीलाई मात्रै दोष लगाइदिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पुराना दलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतराका रूपमा लिएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। देशकै पुरानो पार्टी नेपाली काङ्ग्रेसमा रहँदै अर्थविज्ञको परिचय बनाएका डाक्टर स्वर्णिम वाग्लेले अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति छन्। यसैबीच उनले एउटा अभिव्यक्ति निकै कडा रूपमा दिएका छन्। पुराना दलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतराका रूपमा लिएको भन्दै उनले यस्तो बताएका हुन्। काङ्ग्रेसमा सभापति शेरबहादुर देउबा र नेतृ डाक्टर आर्जु राणा देउबाको एकाधिकार रहेको भन्दै 2079 चैत 26 गते उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका थिए। त्यसपछि वाग्ले तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा काङ्ग्रेसकै डाक्टर गोविन्द राज भट्टराईले हराएर प्रतिनिधि सभामा छन्। 2079 असार 7 गते स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्ष पुरा गरेको अवसरमा दर्शक महानुभावहरू डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताएका छन्। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीसँग अब पुराना दल साँच्चै डराएका हुन् त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पुराना दलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतराका रूपमा लिएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अब पुराना दल सचिएनन् भने यिनी खतम हुन्छन् भनेर पनि उनले बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी सांसदले गुनासो गर्दै मन्त्रीहरूले बजेट आफ्नै निर्वाचन क्षेत्रमा लगेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले विभागीय मन्त्रीहरूले सबै बजेट आफ्नै निर्वाचन क्षेत्रमा लगेको आरोप लगाएका छन्। शुक्रबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले कार्यकर्तामा भए मात्रै नभएर जनताले समेत आफूले निर्वाचित गराएर पठाएको सांसद मन्त्री नबनेसम्म निर्वाचन क्षेत्रको विकास हुँदैन भन्ने धारणा बनाउन थालिसकेको बताएका छन्। सरकारमा गइसकेपछि मन्त्रीहरूले गर्ने यो व्यवहार नयाँ र नौलो नरहेको उनको टिप्पणी रहेको छ। उनी एकदमै आक्रोश भएका थिए। उनले भने अहिले पनि सोही परम्परा दोहोरिएका उनले टिप्पणी गरेका छन्। अहिले जनताले चुनाव के भन्छ भन्ने जसरी पनि मन्त्री हुन भन्छ, किनकि मन्त्री नभएसम्म हाम्रो ठाउँको विकास हुँदैन भन्ने कुरा जनतासम्म परेको छ, नेता र कार्यकर्ता मात्रै होइन। उनले भने विभागीय मन्त्रीले विभागीय कार्यक्रमहरू आफ्नो जिल्लामा केन्द्रित गर्ने कामलाई स्वाभाविक नै बुझ्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले कर्णालीको समय आएपछि विकासले फड्को मार्ने बताउँदै कर्णालीले कहिले समय पाउँछ, समय अनुसार नै कर्णालीको विकासबारे सोच्नुपर्ने हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेमा नैतिकताको खडेरी परेको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेमा नैतिकताको खडेरी परेको आरोप लगाएका छन्।
बिहिबार काठमाडौँमा नेपाल महिला सङ्घले आयोजना गरेको कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले आफू विरुद्ध सांसदीय विशेष छानबिन समिति बन्दा समेत रवि लामिछानेमा पदबाट राजीनामा नदिएको टिप्पणी गरेका हुन्। सांसदीय छानबिन समिति बन्यो। कुनै बेला समिति बन्दै गर्दा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत जनार्दन शर्माले राजीनामा दिनुभयो। शर्माले भने अहिले पनि समिति बनेको छ, तर गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु भएन, तर पनि काङ्ग्रेसले उनको राजीनामा नमागेको उनले बताएका छन्। महामन्त्री शर्माले लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै नैतिकतामा प्रश्न उठाएका छन्। हामी जान्दछौँ, नयाँ दलको डिक्सनरी शब्दकोशमा प्रश्न र आवेग छ, केही गरौँला भन्ने ऊर्जा पनि छ उनले भने, तर आवेग र आक्रोश भए जस्तै नैतिकता छ कि नै प्रश्न गरेका छन्। रवि लामिछाने तथा गृहमन्त्रीमा नैतिकताको खडेरी परेको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन, यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनियासँग नेपाली पासपोर्ट पनि भेटिएको छ। नागरिकतासँगै नेपाली राहदानी समेत भेटिएको सीआईबी स्रोतले जानकारी दिएको छ। त्यसैगरी सवारी चालक अनुमति पत्र लाइसेन्स पनि भेटिएको छ। 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानमा पक्राउ परेका एकजना चिनियाबाट नेपाली नागरिकता सहितका विवरणहरू फेला परेका छन्। 12 जेठमा बौद्धबाट पक्राउ परेका 41 वर्षीय चिनिया नागरिक गङ्गा टासीबाट काठमाडौँबाटै जारी भएको नेपाली नागरिकता फेला परेको छ। राजु र कुङ्ग भनेर चिनिने टासीबाट बरामद भएको नेपाली नागरिकता सक्कली रहेको समेत पुष्टि भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसतर्फ पनि अनुसन्धान अगाडि बढाएको छ। नागरिकतासँगै उनीबाट नेपाली राहदानी समेत भेटिएको सीआईबी स्रोतले जानकारी दिएको छ। त्यसै गरी सवारी चालक अनुमति पत्र लाइसेन्स पनि भेटिएको छ। कुङ्ग टासी शेर्पाको नाममा ए र बी वर्गको नेपाली लाइसेन्स भेटिएको छ। उक्त लाइसेन्स पनि सक्कलै रहेको सीआईबीले जानकारी दिएको छ। दर्शकबिन, करिब एक महिना अघि पक्राउ परेका टासीबाट प्रहरीले 7 राउन्ड गोली लोड भएको जर्मन अटोमेटिक पिस्तोल समेत बरामद गरेको छ। उक्त पिस्तोल सुन तस्करीमै प्रयोग गरेको हुन सक्ने प्रहरीले जानकारी दिएको छ। सुन नलुटियोस् भन्ने हिसाबले पिस्तोल बोक्ने गरेको देखिन्छ। सीआईबीका एक अधिकारीले भने टासीको कोठाबाट 27 लाख नगद पनि सीआईबीले बरामद गरेको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुरानै गठबन्धन बिउताउने सोचमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि गठबन्धन परिवर्तन गर्ने संकेत देखाएका छन्। सत्तारूढ दलकै नेताहरूबाट सरकारको बचाउ नभएको र विभिन्न विषयमा अडान लिँदै समस्यामा पार्ने काम भएकाले पुरानै गठबन्धन बिउताउन सक्ने निष्कर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेको खुलासा भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सत्तारूढ दलकै नेताहरूले सरकारलाई अप्ठ्यारो पार्ने गरेको गुनासो आफू निकटका नेताहरूसँग गर्ने गरेका छन्। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूबाटै अहिले सांसदमा बजेटमाथि चलिरहेको छलफलमा आलोचना खेपिरहेका प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यति आलोचना नभएको उनको बुझाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदीय दलको बैठकमा बजेटप्रति असन्तुष्टि व्यक्त गर्दै यो बजेट अर्थमन्त्रीको हो कि अर्थमन्त्रीको पार्टीको हो भन्दै आफ्ना सांसदहरूलाई खुलेर विरोध गर्न निर्देशन दिएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका थिए। सांसदमा अर्थमन्त्रीले बजेट पेश गरेपछि एमालेको दुई पटक सांसदीय दलको बैठक बसेको थियो, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटको बचाउ गर्न निर्देशन दिनुको साटो आफैले कडा रूपमा आलोचना गर्दै सांसदहरूलाई समेत विरोधमा उतारेका थिए। त्यसपछि नेकपा एमालेका सांसदहरूले निरन्तर प्रतिपक्षी दल जस्तै आलोचना गरिरहेका छन्। एमाले र रासपाले निरन्तर बजेटको आलोचना गर्दैछन्। सत्तारूढ दलले बजेटको रक्षा गर्नुको साटो आलोचनामा उत्रिएको छ, जबकि प्रतिपक्षी दल त्यति कडा छैन। उसको टिप्पणी सकारात्मक नै छ, तर जस सरकारमा छ आफ्नै बजेट निर्माण गरियो उही सत्तारूढ दलका नेता नै बजेटप्रति नकारात्मक छन्। माओवादी केन्द्रका एक पदाधिकारीले भने यस्तै रह्यो भने सोच्न सकिन्छ भन्ने मनसाय प्रधानमन्त्रीज्यूको छ। अरू मुद्दा तथा विषयमा समेत त्यस्तै छ। प्रधानमन्त्रीलाई दबाब दिने, चाहिने नचाहिने कामका लागि बाध्य बनाउने भन्दै उनीहरू आक्रोशित रहेका छन्। सहकारी ठगी प्रकरणमा सुरुमा नेकपा एमाले कुनै आयोग नै बनाउन नसकिने भन्दै अडान लियो, जबकि प्रधानमन्त्री प्रचण्ड आयोग बनाएर छानबिन गर्नुपर्ने अवस्थामा थिए। तर एमालेका नेताहरूले राजसपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नै हुनै नसक्ने गरी लागेका थिए। तर जब प्रचण्डले बजेट पेश गर्नुभन्दा अघि काङ्ग्रेससँग लचिलो हुँदै आयोग गठनका लागि सहमत भए ओली उनीबाटै रुष्ट बनेका थिए। दर्शक पनि पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुमधुर सम्बन्ध नभएको बताइएको छ। यद्यपि त्यति तल्लोसम्म बिग्रिएको पनि छैन, तर ओलीले प्रचण्डलाई दबावमा राखिराख्ने र आफू खुसी निर्णय गराउने कारणले प्रचण्डले अप्ठ्यारो महसुस गरेको बताइएको छ। सोही कारण उनीहरूको सहकार्य लामो समयसम्म जान नसक्ने देखिएको छ। प्रचण्डले आफू निकटका नेताहरूसँग छलफलमा अरू विकल्प रहेको पनि खुलासा गरेका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन बनाएको 100 दिन पुगेको छ। यही बीचमा रासपाका नेताहरूले खल्तीमा राजीनामा पत्र लिएर हिँडेको मिति मात्रै लेख्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई धम्की पनि दिएका छन्। एमाले र रासपाका नेताहरूका कारण अप्ठ्यारोमा परेका प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय काङ्ग्रेस नेताहरूसँग उठबस एवं छलफल बाक्लो बनाएका छन्। प्रचण्डले पछिल्लो समय काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का, कृष्ण सिटौला, विश्वप्रकाश शर्मा, गगन थापा र रमेश लेखकसँग भेटवार्ता गरेको खुलासा भएको छ। बजेट ल्याउँदा आफूहरूलाई पनि सम्झिएको र कतिपय भनेका योजना हालिदिएको भन्दै कतिपय काङ्ग्रेस सांसदहरू खुलेरै प्रधानमन्त्री र अर्थमन्त्रीको प्रशंसा समेत गर्नबाट पछाडि नहटेका हुन्। काङ्ग्रेस महामन्त्री गगन थापाले नै सदनमा बजेटमाथिको छलफलमा भाग लिने क्रममा बजेटमाथि धेरै आलोचना नगर्ने बताएका थिए। यसैबीच उनले अहिले आलोचना गर्ने अनि 7-8 महिनापछि यही बजेट बोकेर हिँड्ने दिन पनि आउन सक्ने भन्दै माओवादीसँग काङ्ग्रेसको सहकार्यको सम्भावना टाढा नरहेको सङ्केत गरेका थिए। एमाले माओवादी सहकार्य कति लामो जान्छ भन्ने कुरा ओलीको व्यवहारमा निर्भर रहेको प्रधानमन्त्रीको प्रचण्डको भनाइ र बुझाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाली जनताहरूले निकै राम्रो कामको आशा गरेका थिए, तर त्यो आशालाई गृहमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीले निराशामा परिणत गरिदिएको छ। यति बेला गृहमन्त्री रवि लामिछानेको पार्टी तथा गृहमन्त्री नै भागबण्डमा व्यस्त भएपछि नेपाली जनताहरू झन आक्रोशित बनेका छन्। यसैबीच 11 देशको राजदूतमा भागबण्डा गरिएको छ। एमालेलाई 8 राजदूत, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2 र नेकपा माओवादी केन्द्रलाई 1 राजदूत दिएपछि निकै नेपाली जनताहरू निराशित बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीचको छलफलले राजदूतको भागबण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा भएको 3 नेताको छलफलले हाल खाली रहेको 11 देशको राजदूतमा भागबण्डा टुङ्गाएको हो। उनीहरूबीच भएको समझदारी अनुसार नेकपा एमाले 8 देशको राजदूत पाउने भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने स्रोतले जानकारी दिएको छ। 24 जेठमा मन्त्रिपरिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले यस्तो भागबण्डामा सारिक भएपछि नेपाली जनता आक्रोशित बनेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिजो भेटवार्ता गरेका थिए। सांसदमा छलफल भइरहेको बजेट आगामी साता पारित गर्ने बारे तीन नेताबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले पनि जानकारी दिएको थियो। तीन नेताबीच जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने बारे पनि छलफल भएको बताइएको छ। स्रोतका अनुसार राजदूत नियुक्तिका विषयमा पनि छलफल र निर्णय भएको र भागबण्डा पनि बाँडिएको बुझिएको छ। छलफलले राजदूत नियुक्तिका विषयमा दलीय भागबण्डाबारे छलफल भएको र केही विषय टुङ्गो लागेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने नै यस्तो भागबण्डामा लाग्नुले तपाईहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डसँग भेट गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारलाई चुनावसम्म सुदृढ ढङ्गले लाने, चुनावपछि पनि कायम राख्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलका प्रमुख तीन नेतासँगको छलफलमा यो सरकारलाई सुदृढ ढङ्गले लाने कुरा भएको बताएका छन्। सिंहदरबारमा आज प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित बसेको बैठकमा सरकारलाई सुदृढ ढङ्गले लाने विषयमा कुराकानी भएको केपी शर्मा ओलीले बताएका थिए। बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग जिज्ञासामा ओलीले भने, यो सरकारलाई सुदृढ ढङ्गले चुनावसम्म लाने र चुनावपछि पनि यसैलाई कायम राख्ने विषयमा छलफल भएको बताएका छन्। बिहिबार दिउँसो प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच लामो कुराकानी भएको थियो। केही दिन यता सत्तारूढ दल गठबन्धनका नेताहरूबीच आलोचना र छेडखानी चलिरहेका बेला यो बैठक भएको हो। बैठकमा राजदूतको भागभण्डाका अलावा नेताहरूबीच देखिएको मनोमनलियनका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने र जीवी राई विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी दर्ता भएको छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम लगेको भन्दै त्यसका तत्कालीन प्रबन्धक निर्देशक एवं हालका गृहमन्त्री रवि लामिछाने र नेटवर्कका अध्यक्ष जीवी राई विरुद्ध जाहेरी दर्ता भएको छ। युवराज पौडेल सफलले उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत जाहेरी दर्ता गराएका हुन्। उनले पठाएको जाहेरी हिजो दर्ता भएको निस्ता आफूले प्राप्त गरेको युवराज पौडेल सफलले जानकारी दिएका छन्। जाहेरीमा सहकारी ऐन 2074 विपरीत राई र रवि लामिछानेलाई सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 64 करोड रुपियाँ अवैधानिक रूपमा लगेको उल्लेख गरिएको छ। उनीहरूमाथि तत्काल छानबिन अगाडि बढाउनु पर्ने माग गरिएको छ। पौडेलले सामाजिक सञ्जालमा समेत उक्त कुरा सार्वजनिक गरेका छन्। दर्शकबिन, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पदको दुरुपयोग नगरी बजेट छुट्याएका छन् भन्दै गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्।